सेवा सेवना सन्चै हुनुहुन्छ? के छ हालखबर हजुरलाई? आराम कुशलै हुनुहुन्छ होला भन्ने आशा अपेक्षा गर्दै आज म भ्लगिङ बनाएको छुइनँ, एउटा सानो ऐनाको बारेमा जोक्स लिएर आएको छु। हेर्नुहोला। सुरुमा हैन संसारमा पहिलो पटक वैज्ञानिकले चाहिँ ऐना आविष्कार गरेपछि अब संसारभर फैलिँदै गयो। फैलिने क्रममा चाहिँ अब एकजना हाम्रो गोर्खाली लाउरेले चाहिँ उसलाई पनि अब भर्खर निस्केको हैन ऐना उसलाई पनि किनौँ किनौँ लाग्यो, हेऱ्यो, अचम्मै लाग्यो। अनि अब यो ऐनालाई त घर लिएर जानुपर्छ, घरमा देखाउँछु म अब लगेर भनेर चाहिँ उसले किन्यो, लिएर गयो, घर पुग्यो, छुट्टीमा गयो लाउरे हैन मित्रहरू। अनि घरमा चाहिँ अब हैन उसले चाहिँ अहिले चाहिँ देखाउँदिनँ, केही दिनमा देखाउँछु भनेर बाक्सामा सानो आफ्नो पर्सनल बाक्सामा चाहिँ राखेर छ एउटा ब्रिफकेसमा। अनि मित्रहरू, अनि उसले चाहिँ अब देखाइसकेको थिएन घरमा कसैलाई, यसो बेला बेलामा ऐना हेर्दै कपाल कोर्दो रहेछ अरे, श्रीमतीले झ्यास्सा झुस्सा देख्दो रहेछ अरे। अनि श्रीमान चाहिँ बजारतिर यसो हैन किनमेल गर्नु जाँदाखेरि श्रीमतीले के ल्याउनु भएको छ त बुढोले, यहाँ देखाउनै हुन्न त, आफ्नो पर्सनल झोलाहरू यहाँ सुनहरू त छैन, पैसा के लुकाउनु भएको छ कि के हो छ यहाँ भनेर चाहिँ बुढो बजार गएको मौका पारेर चाहिँ यसो हेरेछ अरे। यसो खतालो खतालो हेर्दै गर्दाखेरि हातमा यस्तो हैन ऐना आएछ अरे, यस्तो चारपाटे ऐना विभिन्न डिजाइनको। उसले अब एउटै ऐना किनेको थियो, अहिले चाहिँ मैले यहाँ देखाउनुलाई मात्रै। अनि मित्रहरू, श्रीमतीले यसो ऐना हेरेछ, आमामामामामा, त्यहाँ त केटीको अनुहार देखेछ अरे। जिन्दगीमा आफ्नो अनुहार कहिल्यै नदेखेको है, ऊ जमानाको कुरो है मित्रहरू। अनि आत्तिएछ अरे, ए आमा ए आमा भनेर सासु आमालाई डाकेछ अरे। के भयो बुहारी, के भयो, किन कराएको भनेर चाहिँ बुहारी सासूले चाहिँ आत्तिँदै आएछ अरे। हेर्नु न तपाईँको छोरा त कस्तो धोकेबाज, म हुँदाहुँदै अर्को सौता लिएर आएको रहेछ, के भन्छ यो भनेछ। म भन्दा राम्री छ, कस्ती छ भन्दाखेरि म भन्दा राम्री छ, यस्तो केटीसँग पो लभ परेकोले मलाई त वास्तै गर्नुहुन्न, 2 वर्षमा आउनुभयो छुट्टी पनि 3 वर्षमा, उहाँ त्यसरी यस्तो त्यस्तो केटीसँग लभ परेर यहाँ लुकाइराख्नु भएको रहेछ भनेछ। ओहो त्यसो हो, खै मलाई देखा भनेछ अरे। फेरि सासु आमालाई दिएछ अरे, यसो हेरेछ अरे मित्रहरू, ऐना हेरेछ अरे, आफ्नै अनुहार देखेछ अरे। कहाँ हुने भर्खरको केटी, म भन्दा बुढी झाउरी चाउरी केटी बुढी आइमाईसँग पो लभ परेको छ त यसको त, त्यस्तो बुढी आइमाई ल्याएर लुकाएर राख्दो रहेछ, आउनु दे म लौरै लौरोले त्यसलाई कुट्छु भनेछ र मुरमुरेर छ दुईजना रिसले। एकैछिनमा 5 मिनटपछि आएछ अरे छोरा, हुम भने सामान लिएर आयो टन्नै, के बिसाउनु पाएको छैन। आमा र बुहारीले अब उसको श्रीमतीले साह्रै नै झम्टिएछ अरे के मित्रहरू। अनि के किन त्यस्तो धोका दिन्छ मेरो बुहारीलाई, मभन्दा चाउरी बुढी ल्याएर राखेको रहेछस्, त्यस्तोसँग तँभन्दा त्यस्तो राम्रो बुहारी छ नि, बुहारी हुँदाहुँदै किन त्यस्तो झ्याउरी बुढी लिएर आइस् भनेर आमाले साफ गाली गरेछ। त्यहाँ उसको श्रीमती पनि रुनु थालेछ अरे, मभन्दा राम्री आइमाईसँग चाहिँ लसपस रहेछ र पो मलाई 2 वर्ष छोडेर पल्टनमा बसेको रहेछ त, किन धोकेबाज हुनुभयो भनेछ अरे। अनि उसको श्रीमानले चाहिँ शान्त भएछ अरे, के भयो का कुरा भन्छ, ए बाक्सामा लुकाएर राख्नु भएको रहेछ, यो के हो, यो राम्रो केटी लिएर राख्नु भएको रहेछ। आमाले पनि त्यस्तरी धोका दिन्छस् भनेर चाहिँ स्याम कि स्याम डन्डाले हिर्काएछ अरे, ब्रुसको डन्डाले। अनि छोराले चाहिँ यसो कुरा बुझेछ अरे, अनि ल हेर्नुहोस्, ल ल शान्त म कुरा भन्छु भनेर, ल हेर्नुहोस् यसको नाम हो ऐना हो, अहिले आविष्कार भएको यो पहिलोचोटि, अनि यो गाउँमा कसैको साथमा छैन, तपाईँले आफ्नो अनुहार आफै हेरेको छैन, त्यस कारणले यो आफ्नो अनुहार चेहरा हेर्ने ऐना हो, बुझ्यौ, ल हेर्नु त भनेर तिनैजनाको अनुहार चाहिँ यसरी देखाएपछि सबैजना हाँसेछन् क्या कुरा बुझेर आफ्नो आफ्नो अनुहार। त्यही कारणले चाहिँ मित्रहरू यो ऐनाको बारेमा चाहिँ कथा एउटा कस्तो लाग्यो तपाईँहरूलाई, लाइक सेयर सब्सक्राइब गर्नुहोला, नयाँ हुनुहुन्छ भने, नत्र भने लाइक गर्नुहोला, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। आजको विशेष यही छ, भ्लगिङ छैन, मेरो मिक्स भिडियोहरू छ मित्रहरू, हेर्नुहोला। नयाँ साथीहरू छ भने लाइक सेयर सब्सक्राइब पनि गर्नुहोला है, बेल आइकनमा घन्टी बजाउनुहोला, इन्जोय गर्नुहोला, सन्चै सुविस्तै रहनुहोस् है, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। नयाँ साल 25 को विदाई गर्दै सन् 2026 लाग्नु लागेको छ। हजुरहरूलाई नयाँ अर्को साल पनि शुभ रहोस्, सुख रहोस्, समृद्धि रहोस्, तपाईहरुले हाँकेको ताकेको चित्ताको पुरा होस्। बाबाई, ह्याप्पी न्यु इयर है मित्रहरू।